Like thank you so much, like Amit Joshi sir, मलाई सर्जरी गर्नु, उहाँसँग कम्युनिकेट गर्दाखेरि मलाई कन्फिडेन्स चाहिँ दिनुभयो, बाबु यो प्लेयरको लाइफमा भएर हुन्छ, सो तिमी आत्तिनु पर्दैन, तिमी वान इयरमा तिमी ब्याक टु फिल्ड जान्छौ होइन, उहाँ ट्रस्ट गर। सो उहाँ सर्जरी पछि चाहिँ अब म फिजियो दाईसँग भेट्दाखेरि, उज्जवल दाईसँग भेट्दाखेरि, आ तिमी खेलिहाल्छौ, हामी त्यति यति प्लेयरलाई ठिक पारिसक्यौँ, खेलि पनि सक्यौँ। सो म त्यहाँबाट मोटिभेट पाउँथेँ कि। अनि त्यसपछि कर्मजीसँग रिहाब गर्दाखेरि त्यस्तै प्लेयरहरू आउने कि, इन्जर्ड भएको प्लेयरहरू आउने, सो रमाइलो पनि हुन्थ्यो। अनि मलाई विश्वास चाहिँ थियो कि म मेरो खुट्टा ठिक भयो भने कमब्याक गर्छु। सो कमब्याक गर्ने बेला चाहिँ अलिकति म के थियो भने कन्फ्युज भएँ क्या, अब म लास्ट फेजको रिहाब छ, म कहाँ गरौँ, कसरी गरौँ। अनि त्यति बेला चाहिँ क्यानले मलाई सपोर्ट गर्नुभयो क्या कि पवन तिमी इन्डिया जाऊ होइन, बेटर फेसिलिटीमा चाहिँ रिहाब गरेर आऊ होइन, अनि कमब्याक गर्नुपर्छ भनेर। त्यति बेला चाहिँ मलाई एकदमै राम्रो फिडब्याक पाएँ क्या क्यानसँग। अनि त्यसपछि म इन्डिया गएँ, बेङ्गलोर। बेङ्गलोर गएपछि चाहिँ जुन मलाई निड थियो प्रिपेरेसनको लागि, त्यो चाहिँ मैले फुलफिल पाएँ क्या त्यहाँ। अनि त्यही गर्दा चाहिँ म पिएम कपमा कमब्याक पनि भएँ अनि खेलेँ पनि, पर्फर्मेन्स पनि राम्रै भयो। बट सोचे जस्तो भएको थिएन मैले, because first म्याचमा म सोचेको थिएँ सेन्चुरी हान्छु भनेर, बट अलिकतिले चुकेको थिएँ मैले। सो त्यो फेज हेर्दाखेरि अब एकदमै इम्पोर्टेन्ट छ हेर्नु दाइ, एउटा प्लेयरको लाइफमा भनेको इन्जर्ड भएर हुन्छ, सो फिजियोहरूको एकदमै इम्पोर्टेन्ट छ कि लाइफ। अनि म त्यति बेला चाहिँ मैले ठिक ठाउँमा गएँ अनि म राम्रै पाएँ जस्तो लाग्छ।